हजुर, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
हजुर।
केही व्यक्तिको नाम लिन्छु, त्यसको बारेमा छोटो तपाईँको के छ, उहाँहरूको म नाम लिन्छु, उहाँहरूको बारेमा तपाईँले छोटो टिप्पणी गरिदिनु होला।
हस्।
तपाईँको नजरमा प्रचण्ड कस्तो लाग्छ?
उहाँ भावुक, स्ट्रेट मानसिकता र उहाँ आफू व्यक्तित्व हिसाबले परिवर्तन गर्न सक्ने र अलिकति चलाकी पनि भएको र उहाँमा अलिकति कस्तो भने कुनै पनि विषयवस्तुलाई समय अनुकूलता अनुसारको त्यसलाई परिवर्तन गराएर फड्को मार्न सक्ने व्यक्तित्वमा लिन्छु मैले।
केपी ओली शर्मा।
उहाँ पनि अब आफ्नो ठाउँमा राम्रै हुनुहुन्छ जस्तो लाग्छ। अब अहिले जनताले नै सबै भनिसक्नु भएको छ। अब उहाँ अलिकति देशप्रति, जनताप्रति र सबैलाई समेट्ने कुरामा केही उहाँकोमा केही कमी कमजोरी हुन्छन् जस्तो छ जस्तो मलाई लाग्छ। किनभने पार्टीको कुरो होइन, जनताको कुरो हुन्छ। पार्टीको लागि व्यक्तिलाई के गर्यो भन्ने कुरो भएन, जनताको लागि के गर्यो भन्ने कुरा हुन्छ। जनतासँग समर्पित व्यक्तित्व। अब किनभने जुन विषयवस्तुलाई नै उहाँले त्यति अलिकति राम्रो ढङ्गबाट भन्दा पनि त्यसलाई अब मान्छेलाई अलिकति त्यति धेरै यो चाहिँ ओके ठिक छ भन्ने गरी चाहिँ अझै पनि राष्ट्र राख्न नसक्ने अथवा चाहिँ व्यक्त नगर्नु भएको कारणले गर्दाखेरि मलाई त्यति चाहिँ जनताले रुचाउनु भएको उत्कृष्ट व्यक्तित्व हुनु जस्तो मलाई लाग्दैन। तर उहाँमा अब अलिकति जुन विषयवस्तु यो गर्छु यस्तै गर्ने भन्ने किसिम हुन्छ, त्यो भनाइ र गराइमा चाहिँ अलिकति फरक भएको व्यक्तित्व जस्तो लाग्छ।
रवि लामिछाने कस्तो लाग्छ?
अब उहाँको पनि धेरै टिका टिप्पणीहरू पनि रहेका छन्, देशव्यापी रूपमा हामीले देखिरहेका छौँ। अब उहाँ धेरै समय केही समय जेल पनि बस्नुभयो। मलाई जहाँसम्म लाग्छ अब उहाँले मिडियामा रहनु हुँदाखेरि गर्नुभएको जुन कामहरू रहेका छन्, विदेशमा रहेका अलपत्र परेका नागरिकदेखि लिएर देशको कुना काप्चामा परेका जो दुःख दरिद्र अथवा चाहिँ जो एउटा चाहिँ आफ्नो कुराहरू ठाउँमा राख्न नसक्ने व्यक्तित्वहरूलाई अलिकति सम्बोधन उहाँले गरिदिनु भएकोले गर्दाखेरि पक्कै पनि दयालु र देशको जनताप्रति अलिकति उत्तरदायित्व व्यक्तित्व जस्तो मलाई लाग्छ।
जस्तै तपाईँले अहिले जेलको कुरा गरेपछि अलिकति थोरै कुरा गरौँ।
हजुर।
रवि लामिछाने सहकारी ठगी भएर चाहिँ ऊ जेल बसेको हो।
हजुर।
तपाईँलाई के लाग्छ, उहाँले सहकारी ठगी गरेको हो? तपाईँको वेबाट हेर्दाखेरि चाहिँ कस्तो लाग्छ?
अब मैले आफूले व्यक्तित्व टिप्पणी गर्ने भन्दा पनि यो एउटा चाहिँ न्यायालयले गर्ने निर्णयको विषयवस्तु हो। अब न्यायालयले अब एक किसिमको उच्च स्तरीय छानबिन कमिटीको गठन भएको छ र छानबिन कमिटीले जुन किसिमको एउटा उहाँहरूले पत्ता लगाएका विषयवस्तु रहेका छन्, त्यो पत्ता लगाएको विषयसँग सम्बन्धित भएर चाहिँ यो टोटली न्यायालयसँग जोड्ने विषयवस्तु भएकोले गर्दाखेरि अब हामीले व्यक्तिगत धारणा राख्ने भन्दा पनि न्यायालयले जुन किसिमको अब प्रमाण केही रहेका छन् भने त न्यायालयले त्यही अनुसारको कारवाही गर्छन्। किनभने अब अहिले उहाँलाई एउटा बिगो तोकिएको छ, त्यो तिर्नुपर्छ भन्नेको छ। पक्कै पनि त्यहाँ केही न केही टेक्निकल कुराहरू अथवा चाहिँ न्यायालयसँग सम्बन्धित विषयवस्तुहरूमा केही अलिकति तलमाथि अथवा विषयवस्तु फरक अथवा उहाँले हस्ताक्षर गर्नुपर्ने विषयवस्तुमा कहिलेकाहीँ बुझेर नबुझेर अब खाली चेकमा हस्ताक्षर गरेको पनि हुन सक्ने आधारहरू पनि त्यहाँ देखाएको कारणले गर्दाखेरि यो टोटली न्यायालयको विषयवस्तु हुनाले मैले धेरै टिप्पणी गर्न चाहिनँ।
हजुर, पूर्वमा अहिले तहल्का मचाइरहेको छ हर्क साम्पाङ।
हजुर हजुर।
हर्क साम्पाङ तपाईँलाई कस्तो लाग्छ?
उहाँ स्ट्रेट फरवर्ड व्यक्तित्व रहनु भएको छ। उहाँ अलिकति आफ्नै भनाइ नै अब आफूले गरेको विषयवस्तु नै सबै विषयवस्तु ठिक हो भन्ने उहाँ चाहनुहुन्छ। अब देशको लागि अब उहाँ आफै जनतासँग सँगसँगै जोडिएर जनताको सँगसँगै अब आफूले विकासको लागि चाहिँ सँगसँगै लाग्नुपर्छ भनेर जुन एउटा सपना बोकेर अगाडि बढेर काम गरिराख्नु भएको छ, उहाँले गरेका कामहरू उत्कृष्ट रहेका छन्। सँगसँगै अब उहाँले पनि अब पार्टी खोलेर अगाडि बढिराख्नु भएको छ। उहाँ जनताले केही हदसम्म उहाँलाई पनि अहिले चाहिरहेको व्यक्तित्व रहनु भएको छ। उहाँले गरेका कामहरू अब देश तथा अन्तर्राष्ट्रिय जगतमा नै एकदम महत्त्वपूर्ण र यो इम्पोर्टेन्ट पनि रहेको छ र सबैले सकारात्मक रूपमा लिएको पनि मैले पाएको छु।
बालेन शाह।
बालेन शाह पनि अब अहिले हामीले काठमाडौँ जिल्लाको अथवा काठमाडौँ महानगरपालिकाको विकास हेर्दाखेरि केही परिवर्तन रूपमा उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गरिराख्नु भएको छ। युवा जनशक्ति उहाँको साथसाथमा रहेको छ। सँगसँगै उहाँ पनि एउटा चाहिँ इन्जिनियर ब्याकग्राउन्ड भएकोले गर्दाखेरि प्लानदेखि लिएर त्यसलाई प्रयोग गर्ने सम्मकोमा राम्रै पक्ष राम्रै तरिकाले उहाँले काम गरिराख्नु भएको छ। मलाई जहाँसम्म लाग्छ बालेन शाहले बनाएका योजनाहरू जनताका समृद्धिका आधारहरू अब बालेनले बनाएका जुन चाहिँ नियम अथवा यो अनुसार जानुपर्छ भन्ने जुन एउटा फ्रेमवर्क उहाँले तयार गर्नुभएको छ, पक्कै पनि जनतासँग सरोकार राख्ने विषयवस्तु। अब हामीले धेरै ठाउँमा विकासका कामहरू देखेका छौँ। सार्वजनिक विद्यालयले पहिला सटर राखेर जुन किसिमको व्यापारहरू गरिरहेका थिए त्यसलाई पनि उहाँले कटौती गर्नेदेखि लिएर विभिन्न ठाउँमा अहिले प्रतीक्षालयहरू हामीले देखिरहेका छौँ, विभिन्न ठाउँमा चाहिँ लाइटहरू बलिरहेका देखेका छौँ। सँगसँगै अब पहिला जसले आफ्नो शक्तिको दुरुपयोग गरेर सार्वजनिक सम्पत्तिहरू हडपिरहेका थियो त्यसलाई उहाँहरूले पन्छाउनेदेखि लिएर सार्वजनिक जुन चाहिँ बाटोलाई मिचेर जुन किसिमको गरेको त्यसलाई गर्नेदेखि लिएर उहाँले गरेको काम नै राम्रो जस्तो लाग्छ, उत्कृष्ट काम गरिराख्नु भएको छ।
तपाईँको पार्टीको अध्यक्ष हुनुहुन्छ कुलमान घिसिङ, कस्तो लाग्छ तपाईँलाई?
हजुर, यसको लागि पनि धेरै धेरै धन्यवाद। कुलमान धेरै लामो समयको इतिहासमा अहिलेसम्मको मन्त्रालय गठन भएका मध्येमा अब अहिलेसम्मको यो नेपालकै उत्कृष्ट मन्त्री उहाँ हुनुभएको जस्तो मलाई लाग्छ। किनभने उहाँ जनताको लागि काम गर्नको लागि उहाँले घडी हेर्नुहुन्न, किनभने यो 6 घन्टा, 7 घन्टा, 10 घन्टा, 18 घन्टा त 18 घन्टा उहाँको दैनिक हो, त्योभन्दा बाहेक पनि कुनै परिस्थिति आइपर्दाखेरि 1 घन्टा 2 घन्टा सुतेर पनि जनताको लागि काम गर्ने व्यक्तित्व र जनतासँग प्रत्यक्ष जोडिएको, कम बोल्ने, काम धेरै गर्ने र जनतालाई सधैँ समृद्धि बनाउनु पर्छ। अब कोही कसैले पनि देशमा ठगी गरेर जनतालाई ठगी गर्न पाइँदैन। जनता सर्वेसर्वा हो र जनतालाई नै शिरमा राखेर उहाँले जनताको लागि नै सधैँ उत्कृष्ट काम गर्नुपर्छ र जनतालाई समृद्धि बनाउनुपर्छ। जनताको शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, व्यापार व्यवसायमा सबै कुरामा उज्यालो ल्याउनुपर्छ भन्ने किसिमको उहाँको जुन एउटा सपनाको साथ अगाडि बढिराख्नु भएको छ, मलाई जहाँसम्म लाग्छ देशले एउटा महत्त्वपूर्ण गहनाको रूपमा कुलमान घिसिङज्यूलाई लिनुहुन्छ र उहाँले उत्कृष्ट काम गरेकोले गर्दाखेरि उहाँप्रति एकदमै सेल्युट गर्न चाहन्छु।